नमस्ते श्रोताहरू, आजको पोडकास्टमा तपाईहरूको उपस्थिति र यो महत्त्वपूर्ण छलफलमा रुचि देखाउनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले एकदमै सही भन्नुभयो, क्रिटिकल थिङ्किङ र प्रब्लम सल्भिङ आजको युगमा विद्यार्थीहरूका लागि मात्र नभएर सबैका लागि अपरिहार्य सिपहरू हुन्। शेख आशिक अलीको किताब Mastering Critical Thinking and Problem Solving: A Student's Guide साँच्चै नै एक उत्कृष्ट स्रोत हो र यसबाट प्रेरित भएर हामीले यो पोडकास्ट श्रृङ्खला सुरु गर्नुको मुख्य उद्देश्य भनेकै विद्यार्थीहरूलाई यी महत्त्वपूर्ण सिपहरू विकास गर्न मद्दत गर्नु हो। तपाईले औँल्याए जस्तै आजको जटिल र सूचनाले भरिएको संसारमा हरेक पाइलामा सही निर्णय लिन र आइपर्ने समस्याहरूको प्रभावकारी समाधान खोज्न सक्ने क्षमता हुनु अत्यन्तै आवश्यक। एक विद्यार्थीको जीवन त झन विभिन्न अवसरहरू र चुनौतीहरूको सम्मिश्रण हो र त्यसमा सफलता हासिल गर्न विश्लेषणात्मक सोच र समस्या समाधान गर्ने क्षमताले महत्त्वपूर्ण भूमिका खेल्छ। यो कुरा साँच्चै नै मननयोग्य छ कि परीक्षामा राम्रो अङ्क ल्याउनदेखि करियरमा सफलता प्राप्त गर्नसम्म, व्यक्तिगत जीवनमा समझदारीपूर्ण निर्णयहरू लिनदेखि एक जिम्मेवार नागरिक बन्नसम्म माइनस जीवनको हरेक क्षेत्रमा क्रिटिकल थिङ्किङ र प्रब्लम सल्भिङको आवश्यकता पर्दछ। कुनै पनि विषयलाई बहुआयामिक दृष्टिकोणबाट हेर्न सक्ने, जटिल समस्याहरूलाई सरल भागहरूमा विभाजन गर्न सक्ने र व्यावहारिक समाधानहरू खोज्न सक्ने क्षमताले हाम्रो बौद्धिक क्षमतालाई मात्र तिखार्दैन, बरु हामीलाई समाजमा सकारात्मक योगदान दिन पनि सक्षम बनाउँछ। तपाईले कल्पना गरेको जस्तो यदि हरेक विद्यार्थी एक कुशल क्रिटिकल थिङ्कर र प्रब्लम सल्भर बन्न सके भने निश्चय नै हाम्रो समाज अझ बढी न्यायपूर्ण, समान र नवोन्मेषी हुनेछ। व्यवसायहरूले नयाँ उचाइहरू छुनेछन् र हरेक व्यक्तिले आफ्नो जीवनमा अधिक सन्तुष्टि र आत्मविश्वास महसुस गर्नेछ। यो पोडकास्ट त्यही सपनालाई साकार पार्ने दिशामा एउटा सानो तर महत्त्वपूर्ण प्रयास हो। तपाईले सोध्नुभएको जस्तै यो पोडकास्ट साँच्चै नै Mastering Critical Thinking and Problem Solving किताबका महत्त्वपूर्ण विचारहरूमा आधारित भएर तपाईहरूलाई यी सिपहरूलाई अझ गहिरो